नमस्कार, यो खबरभित्रको खबर हो। म सुमन गिरे। प्रहरीको मोस्ट वान्टेड निरन्तरको खोजी, मुसा र बिरालोको जस्तो खेल, जनताको 9 अर्ब रुपैयाँ ठगीको आरोप तर अप्रमाणित। यो भूगोल बाहिरको भूमिगत बसाई, अनुहारमा पोतिएको दाग प्रमाणित गराउन निरन्तरको चुनौती। वातावरण भए जनताको एक एक पैसा फिर्ता गर्ने प्रतिबद्धता, सुस्त नै भए पनि ठगी प्रमाणित गर्ने सरकारी प्रयास। मात्र 5 वर्षमा सफल भएको नेटवर्किङ व्यापार युनिटी इन्टरनेसनलको पतन कथालाई स्मरण गर्दै ब्ल्याक लिस्टेड मोस्ट वान्टेड युनिटीका सञ्चालकहरूको याचना र गुनासो, युनिटीप्रति सरकारी निकायहरूको दृष्टिको खास चर्चा गर्नेछौँ यो प्रस्तुतिमा। र यो भूगोल बाहिरको एक अन्तर्वार्तामा युनिटीका नायकहरूले वातावरण भए जनताको एक एक रुपैयाँ फिर्ता गर्ने प्रतिबद्धता जनाएका छन्। गुमनाम र दुर्नाम भएका तिनै युनिटीका नायकीहरूको पछिल्लो भनाई श्रृङ्खलाको पुछारमा प्रस्तुत गर्नेछौँ। प्रहरीको मोस्ट वान्टेडहरू टेलिभिजनको पर्दामा, एउटा डुबेको नेटवर्किङ साम्राज्य र डुबाइएका 6 लाख जनता। के युनिटीले सदस्यहरूको पैसा फिर्ता गर्छ?
पैसा छैन होइन कि पैसा चाहिँ छ। यदि जनताले चाहिँ पैसा सबको 100% नै फिर्ता लान चाहन्छन् भने पनि हामीसँग चाहिँ सायद मलाई जहाँसम्म लाग्छ पैसा बच्छ होला।
6 लाख जनतासँग जोडिएको एउटा ठगी प्रकरणमा हाम्रो फलोअप। दर्शकवृन्द, 5 वर्षमा 6 लाख सदस्य, 9 अर्ब रकम संकलन, देशभर 20वटा शाखा, विभिन्न मुलुकमा एक दर्जन बढी शाखा कार्यालय, 44वटा योजना, ब्याङ्किङ, बीमा, हवाई सेवा, हाइड्रो पावर, पर्यटन सबमा लगानीको घोषणा। युनिटीका योजनाहरू सुनेर जनता मक्ख पर्थे। 6 लाख जनताको अगाध विश्वास थियो युनिटीमा। सदस्यलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने, जीवन बीमा, डिपार्टमेन्टल स्टोरमा भारी छुट, यस्तै यस्तै आकर्षक स्किमको पछाडि जनता यसरी दौडे कि गल्ली गल्लीमा युनिटी लेखिएका भवन देखिन थाल्यो। प्रधानमन्त्री, मन्त्री चर्को भाषण गर्थे युनिटीको तारिफमा। युनिटीले साम्राज्य जमाएको थियो नेपालको अर्थ बजार। थियो त्यो समय जतिखेर युनिटी लाइफ इन्टरनेसनल लिमिटेडको प्रशंसामा देशका ठूला नेताहरू चर्को भाषण गर्थे, रिबन काट्थे। 2062 फागुन 15 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको थियो एउटा सामान्य कम्पनी युनिटी लाइफ इन्टरनेसनल लिमिटेडको नाममा। सायद युनिटीका सञ्चालकहरूले पनि कल्पना गरेका थिएनन् कुनै समय युनिटी एउटा विशाल कम्पनी बन्नेछ जसको 6 लाख सदस्य हुनेछन्। युनिटी नेटवर्किङ कम्पनी थियो। जो जो युनिटीको सदस्य बन्छन् उनीहरूले अरू 6 सदस्य बनाएपछि 5,000 रुपैयाँ पाउने र सदस्य जति बढ्दै जान्छन् त्यति नै रकम पनि बढ्दै जाने। एउटा आकर्षक स्किम जसलाई पत्ताएर 15,000 रुपैयाँ तिरी सदस्यता ग्रहण गर्नेको संख्या देशभर 6 लाखसम्म पुग्यो। सदस्य संख्या बढ्दै गएपछि सञ्चालकहरूले युनिटीलाई पब्लिक लिमिटेड बनाए 2064 भाद्र 2 गते। 2062 साल फागुन 2 मा स्थापना भएको कम्पनीले 5 वर्षभित्र नै 9 अर्ब रुपैयाँ संकलन गर्यो। नेपालको इतिहासमै नेटवर्किङ व्यवसायले यति धेरै रकम छोटो समयमा संकलन गरेको यो पहिलो रेकर्ड थियो। जति युनिटीका सदस्यहरू थपिँदै गए, यसको शाखाहरू पनि द्रुत रूपमा थपिँदै गयो। केही वर्षभित्रै देशका 20 जिल्लामा यसले आफ्नो सञ्जाल फैलायो। युनिटीले सुन्दर सपना बाँड्यो जनतालाई। 13,650मा आजीवन स्वास्थ्य सेवा दिने, 22,600 रुपैयाँ तिरेपछि एक वर्षसम्म देशको जुनसुकै ठाउँ रोजेर घुम्न पाइने, 15,000 रुपैयाँ तिरेपछि 1 लाखसम्मको राहत र 5 लाखसम्म दुर्घटना बीमा। यस्तै यस्तै स्किमहरूले नेपालीहरूमा यस्तो प्रभाव पार्यो कि युनिटी केही वर्षभित्र एउटा सफल कम्पनी साबित भयो। देशभित्र मात्र यसको सञ्जाल विस्तार भएन। Malaysia, Hong Kong, UAE, Qatar, Indonesia, Philippines, Saudi Arab, Japan, बहराइनसम्म युनिटीको शाखाहरू खुले। युनिटीले नेपाली बजारमा यसरी फड्को मार्यो कि केही वर्षभित्रै ब्याङ्किङ, बीमा, घर जग्गा, स्वास्थ्य, शिक्षा, विमान सेवा, पर्यटन सबैजसो क्षेत्रमा हात हाल्यो। देशभर युनिटी लेखिएका भव्य भवनहरू देखिन थाले। युनिटीको कारोबारको जहाँ पनि प्रशंसा मात्र हुन्थ्यो। ललितपुर जावलाखेलमा रहेको यो विशाल युनिटी टावर, जसको छातामुनि 6 लाख जनताको रगत पसिना र अगाध विश्वास जोडियो, मात्र 5 वर्षभित्र 9 अर्ब रकम संकलन गरेको कम्पनी जसको 6 लाख सदस्य थियो। तर 2067 जेठमा सरकारले एउटा यस्तो निर्णय गर्यो जसले नेटवर्किङ व्यवसायको बादशाहको रूपमा उदाइरहेको युनिटी लाइफ इन्सुरेन्स लिमिटेड तासको महल जस्तै भताभुङ्ग भयो। युनिटीले जनतालाई ठगी गरेको आरोप लगाउँदै सरकारले युनिटी लाइफ इन्सुरेन्स लिमिटेडलाई कालो सूचीमा राख्यो र सञ्चालकहरूलाई मोस्ट वान्टेड पक्राउ पूर्जी काटियो। युनिटीको साम्राज्य एक्कासी ढल्यो। 6 लाख जनता बिचल्लीमा परे। 6 लाख सदस्य मध्ये कोही युनिटीकै समर्थनमा सडकमा उत्रिए, कोही विरोधमा। युनिटीको ब्याङ्क खाता र चल अचल सम्पत्ति रोक्का गरियो। प्रहरीले सञ्चालकहरूको तीव्र खोजी गर्यो, तर आजसम्म सञ्चालकहरू कहाँ फरार छन् कोहीसँग उत्तर छैन। एउटा ढलेको नेटवर्किङ साम्राज्य जसको जगसँगै 6 लाख जनताको 9 अरब रुपैयाँ भाँसियो। के जनताले आफ्नो पैसा फिर्ता पाउनेछन्? यो प्रश्न भन्दा बढी महत्वपूर्ण छ। तासको पत्ताले बनेको घर जस्तै गर्ल्याम गुर्लुम्म ढल्यो युनिटी। केही घण्टाभित्र जब सरकारले 2067 जेठमा युनिटी लाइफ इन्टरनेसनल लिमिटेडलाई ब्ल्याक लिस्टेड गर्यो र सञ्चालकहरूलाई मोस्ट वान्टेडको पक्राउ पूर्जी काट्यो, युनिटीको जगसँगै जनताको रगत पसिनाको 9 अर्ब रुपैयाँ पनि भाँसिएको छ। मोस्ट वान्टेडको पक्राउ पूर्जी काटिएका सञ्चालकहरू पक्राउ गर्न सकेको छैन गृह प्रशासनले। जनताको 9 अर्ब रुपैयाँ कहाँ छ? सरकारसँग उत्तर छैन। हामीलाई एउटा टेप उपलब्ध भएको छ जहाँ युनिटीका सञ्चालकहरूले पैसा भएको र सबै सदस्यलाई फिर्ता गर्ने बाचा गरेका छन्। एउटा ढलेको नेटवर्किङ साम्राज्यको इतिवृत्तान्त सहित उपस्थित हुनेछौँ विश्रामपछि। दर्शकवृन्द, कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी ऐन अनुसार दर्ता भयो युनिटी। तर युनिटीले यस्तो उडान लियो कि 2066 को अन्त्यसम्म आइपुग्दा यो कम्पनीको ब्याङ्क खातामा 9 अर्ब रुपैयाँ जम्मा भइसकेको थियो। कम्पनीले जनतामा यस्तो प्रभाव पार्यो कि 6 लाख सदस्य बने। ब्याङ्किङ कारोबार गर्यो तर राष्ट्र ब्याङ्कको अनुमति बिना, बीमा सेवा सुरु गर्यो तर बीमा समितिको अनुमति बिना, हाइड्रो पावरमा लगानी गर्यो विद्युत विकास विभागको अनुमति बिना। कम्पनी दर्ता मात्र युनिटीको वैधानिक अनुमति थियो। त्यो बाहेक जे जे युनिटीले गर्यो त्यो प्रचलित ऐन भन्दा विपरीत। 2062 साल फागुन 15 गते कम्पनी रजिस्ट्रार कार्यालयमा युनिटी लाइफ इन्टरनेसनल नाममा एउटा कम्पनी दर्ता भयो। दर्ता नम्बर 1021 थियो यो कम्पनीको। दर्जन बढी उद्देश्य उल्लेख गरिएको थियो कम्पनीको परिबन्ध पत्रमा। तर युनिटी एउटा विशाल नेटवर्किङ कम्पनी बन्नेछ भन्ने कम्पनी रजिस्ट्रार कार्यालयले पनि सोचेको थिएन, न कम्पनी दर्ता गर्नेहरूले नै। 6 लाख सदस्य आबद्ध भए र 9 अरब रकम संकलन गर्यो।
युनिटीले 3 दर्जन भन्दा बढी योजना अघि सार्यो, जसमा ब्याङ्किङ, बीमा, हाइड्रो, हवाई सेवा, पर्यटन लगायतका छन्। युनिटीले ब्याङ्किङ कारोबार गर्यो तर राष्ट्र ब्याङ्कसँग कुनै अनुमति लिएन। सदस्यहरूलाई बीमा सुविधा दियो तर बीमा समितिबाट अनुमति लिएन। हाइड्रो पावरमा लगानी गर्यो तर विद्युत विकास विभागसँग अनुमति लिएन। हवाई सेवा सुरु गर्ने घोषणा गर्यो तर नागरिक उड्डयन प्राधिकरणसँग अनुमति लिएन। र यो पूर्णतः अवैधानिक कार्य हो नेपालको प्रचलित कानून अनुसार।
सबैभन्दा पहिला त इलाम जिल्लामा, नेपालको पूर्वाञ्चलको इलाम जिल्लामा केही व्यक्तिहरूले ठगे भनेर जिल्ला प्रशासन कार्यालयमा उजुरी पर्यो। उजुरी परिसकेपछि त्यहाँको जिल्ला प्रशासन कार्यालयले ती ठगी गर्ने व्यक्तिहरूलाई बोलाएर पैसा ठगे भन्ने विषयको तयारी छ। पैसा ठगे भन्ने विषयको उजुरी परिसकेपछि जिल्ला प्रशासन कार्यालयले बोलाएर ती व्यक्तिहरूलाई पैसा तिराउनलाई कारवाही गर्यो। उनीहरूले पैसा त्यहाँ तिरे पनि। अब त्यो तिर्ने कम्पनी युनिटी भन्ने समाचारमा आयो। समाचारमा आइसकेपछि गृह मन्त्रालय अलिकति सक्रिय भयो र विभिन्न जिल्लाका जिल्ला प्रशासन कार्यालयमा त्यो इलामको घटना समाचारमा आइसकेपछि धेरै जिल्ला प्रशासन कार्यालयहरूमा उजुरी पर्यो। मानिसहरूले आफूले ठगेको अनुभूति गरेर उजुरी गरिसकेपछि निश्चित रूपमा जिल्ला प्रशासन कार्यालयलाई कानुन बमोजिम कसैले पनि चल सम्पत्ति या अचल सम्पत्ति को ठगी गरेको छ भने त्यो ठगी गर्नेलाई कारवाही गर्ने र ठगी गर्नेले ठगी गरेको रकम भराइ दिने चाहिँ एउटा अधिकार छ। त्यसको निमित्त ठगी गर्ने व्यक्तिलाई कारवाही गर्नेलाई मुद्दा मामला गर्ने काम पनि गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन कार्यालय अनि प्रहरीले गर्छ। त्यो कारवाही एकातिर चाहिँ प्रारम्भ भइरहेको थियो र अर्थ मन्त्रालयको त्यही बीचमा ध्यानाकर्षण केबाट भयो भने उनीहरूले गरेको काम कारवाहीको सम्बन्धमा हाम्रो त्यहाँ प्रतिवेदन आउँदाखेरि ब्याङ्कले गरे सरहको निक्षेप सङ्कलन गर्ने काम गरेको एउटा, दोस्रो बीमा कम्पनीहरूले गरे सरहको जोखिमलाई बीमा गर्ने र जोखिम बापतको चाहिँ शुल्क लिने गरेको, त्यस्तो किसिमको काम गरेको भन्ने सूचना हामीलाई प्राप्त भइसकेपछि हामीले अर्थ मन्त्रालय अन्तर्गत नियमनकारी निकायहरू जस्तै ब्याङ्कको निक्षेप सम्बन्धी कुराहरू नियमन गर्नको निमित्त नेपाल राष्ट्रको व्यवस्था छ, बीमा सम्बन्धी कारोबारको नियमन गर्नको निमित्त बीमा समितिको व्यवस्था छ। यी नियमनकारी निकायहरूले नियमन गरेका रहेछन् भन्ने कुरा बुझियो। बुझिसकेपछि उहाँहरूले होइन यस्तो किसिमको काम उनीहरूले गरेका छन् भन्ने हामीलाई पहिला पनि थाहा थियो, यो गर्न पाइँदैन भनेर हामीले एक वर्ष अगाडि सूचना पनि निकालेको, सूचना निकालेको रहेछ। धितोपत्र बोर्ड, नेपाल राष्ट्र ब्याङ्क, बीमा समिति भएर सूचना निकालेर यसरी आम नागरिकबाट बिमाको नामबाट अथवा निक्षेपको नामबाट रकम असुल गर्दाखेरि त्यो असुल गरिएको रकम भोलि गएर फिर्ता गर्न सकिन्छ कि सकिँदैन भन्ने त्यो संस्थाले सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यो असुल गरेको रकम फिर्ता गर्ने हुनको निमित्त त केही शासकीय प्रबन्ध पनि हुनु पर्यो, गभर्नेन्स राम्रो हुनु पर्यो, उनीहरूको व्यवस्थापन राम्रो हुनु पर्यो, आय आर्जनको बाटो बलियो हुनु पर्यो, उनीहरू एउटा सर्टन विधि विधानमा बसेको हुनु पर्यो, लेखा पारदर्शी हुनु पर्यो, सबै नागरिकलाई जोसँग निक्षेप लिएको छ उनीहरूलाई बेला बेलामा जसरी ब्याङ्कले आफ्नो वित्तीय विवरण सार्वजनिक गर्छ त्यो सार्वजनिक गरिएको हुनु पर्यो। यस्तो नियमनकारी प्रबन्धमा बस्नुपर्छ र नबसेको निकायलाई कारवाही हुन्छ भन्ने सूचना हामीले जमानामा निकालेका थियौँ। तर सूचना हुँदाहुँदै पनि अब केही निकायहरू काम गरिरहेको छन्, यो युनिटी पनि त्यस्तै हो भन्ने उहाँले गर्नुभयो। यो के हो त भन्ने कुरा भएपछि हाम्रो अर्थ मन्त्रालय अन्तर्गतको यस्तो किसिमको अनुसन्धान गर्ने निकाय भनेको राजस्व अनुसन्धान विभाग हो, जसले राजस्वको अपचलन पनि हेर्छ र अरू आर्थिक ऐनहरू सम्बन्धमा कसैले गलत काम गरेको छ भने त्यो पनि हेर्न सक्छ भन्ने हिसाबले हामीले उसलाई चाहिँ तपाईँले हेर्नुहोस्, छानबिन गर्नुहोस् भनेर उहाँले हेर्नुभयो र त्यो निकायले हेर्दाखेरि राजस्व छली गरेको पनि राजस्व अनुसन्धान विभागको अनुसन्धानबाट देखियो। राजस्व अनुसन्धान विभागको अनुसन्धान अहिलेसम्म पनि सकिसकेका छैन। किन सकिएका छैन भने त्यो कम्पनीका सञ्चालकहरू जसलाई राजस्व अनुसन्धान विभागले बयानको लागि बोलाएको थियो, बयानका लागि बोलाएको मध्येमा अझै पनि 4-5 जना आउनै बाँकी छ। बयान नसकिसकेसम्म अनुसन्धान तहकिकात सकिँदैन, त्यस कारणले त्यो अनुसन्धान बाँकी नै छ। तर अनुसन्धानको क्रममा अहिलेसम्म उहाँहरूले के फेला पार्नुभयो भने नेपाल सरकारलाई कानुन बमोजिम बुझाउनु पर्ने राजस्व पनि नबुझाइएको, छली गरिएको या बुझाउनु पर्ने रकमभन्दा कम बुझाइएको, खास गरी मूल्यवृद्धि कर, आयकरका प्रावधान बमोजिमको कर चाहिँ बुझाउनु बाँकी रहेको भन्ने उहाँको प्रारम्भिक ठहर छ। अब त्यसलाई त्यो वास्तवमा यथार्थ हो कि होइन, त्यहाँ उनीहरूले बुझाएको उनीहरूसँग प्रमाण भएर पेश हुन नसकेको हो कि भनेर बयान लिनको निमित्त अझै पनि 4-5 जना व्यक्तिहरू बयान।